यदि तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने तपाईँले फाइन चेक गर्नु एकदमै जरुरी छ। बीचबीचमा फाइन चेक गर्नुपर्छ। फाइन विभिन्न कारणहरूले आउँछ, तपाईँहरूलाई थाहा छ। कम्पनीमा हुने मान्छे अथवा कम्पनी छोडेको मान्छे जो कोहीलाई पनि फाइन आउन सक्छ। साथीहरू, फाइन चेक गर्नु एकदमै जरुरी छ र यदि तपाईँ पनि साउदी अरबमा हुनुहुन्छ भने फाइन चेक गर्नु जरुरी छ, आवश्यक छ है। फाइन चेक गर्नुको लागि हामीसित यो एउटा नफात एप्लिकेसन हुनु जरुरी छ। यो नफात एप्लिकेसन तपाईसँग छ, एक्टिभ हुनु जरुरी छ। यो भयो भने तपाईँले फाइन मात्रै होइन, त्योभन्दा अन्य कुराहरू पनि डिटेलमा चेक गर्न सक्नुहुन्छ। यदि त्यो छैन भने पनि तपाईँले फाइन चेक चाहिँ गर्न सक्नुहुन्छ आफ्नो अथवा कुनै साथीको पनि। त्यसको लागि क्रोममा जाने, यहाँ क्रोममा जानुहोला र क्रोममा गएर यहाँ सर्च बारमा गएर ifa.sa मा यसरी क्लिक गर्नुहोला है। र त्यहाँ तपाईँले क्लिक गरिसकेपछि त्यसको पहिलो लिङ्कमा यसरी जानुहोला। त्यहाँ गइसक्नु भएको छ भने अब यहाँ तपाईँको अरबी पनि आउन सक्छ, त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोला है त। अनि त्यसपछि तपाईँले डिटेलमा चेक गर्नको लागि फर्स्ट अप्सनमा इन्डिभिजुअल एन्ड बिजनेस भन्ने छ नि, हो यसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ एकदम डिटेलमा। तपाईँको एकामादेखि लिएर पासपोर्ट सबै कुराहरू यसमा गएर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई आवश्यक के पर्छ भन्दाखेरि नफात एप्लिकेसन आवश्यक पर्छ। यदि नफात छैन भनेपछि यहाँ तपाईँले यसरी डाइरेक्ट यहाँबाट नै चेक गर्न सक्नुहुन्छ। आइडी नम्बर तपाईँको यहाँ राख्नुहोला अथवा तपाईँको आइडी नम्बर यहाँ राख्नुहोला, एकामा नम्बर राखेँ, तल डेट अफ बर्थ राखेँ। डेट अफ बर्थ तपाईँले यहाँ साउदी अरबको उसमा देखायो भने त्यसलाई अङ्ग्रेजीमा कन्भर्ट गरेर राख्नुहोला। त्यसपछि केही नगरिकन तपाईँले इन्क्वायरीमा जानुहोस्। यदि तपाईँको भाइलेसन नम्बर आएको छ फाइनको भनेपछि यहाँ भाइलेसन नम्बर राख्न सक्नुहुन्छ, छैन भने यत्तिकै गरेर इन्क्वायरीमा जानुहोला। यसरी इन्क्वायरीमा गइसकेपछि तपाईँको मोबाइलमा चारवटा अङ्कको कोड आउँछ। यसरी चारवटा अङ्कको कोड आइसकेपछि यसरी तपाईँले त्यसलाई सर्च गरिसकेपछि यहाँ तपाईँको देखाउनुभयो माथि नाम छ, मेरो नाम आयो, तल कुनै पनि त्यस्तो तपाईँको फाइन देखाएको छैन है त।
السلام عليكم.
वालेकुम सलाम।
دي طلبية.